मोरङको पुरानो सदरमुकाम रङ्गेलीमा एक महिनादेखि प्रसुती सेवा बन्द छ। स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रियङ्का मिश्रले राजीनामा दिएपछि सेवा प्रभावित भएको हो। प्रसुती सेवा बन्द हुँदा निम्न आयस्रोत भएका गर्भवती महिला समस्यामा परेका छन्।
सरकारले मातृ शिशु मृत्युदर कम गर्न तथा सुरक्षित प्रसुती सेवा दिन देशैभर आमा सुरक्षा कार्यक्रम लागू गरेको छ। यो कार्यक्रम रङ्गेली अस्पतालमा पनि लागू छ। यो कार्यक्रम लागू भएको अस्पतालमा गर्भवती महिलाले विशेषज्ञ सेवा पाउनु पर्ने हो, तर असोज 1 गतेदेखि अस्पतालमा प्रसुती सेवा बन्द छ।
यहाँ अब केही सुविधाहरू छैन। अब यस्तो महिलाहरू डेलिभरी हुनुपर्यो भने पनि बाहिरै विराटनगरै जानुपर्छ।
अस्पताल विकास समितिले 2075 वैशाखमा डाक्टर प्रियङ्का मिश्रालाई मासिक 1,40,000 रुपैयाँ पारिश्रमिक दिने गरी नियुक्त गरी जेठदेखि प्रसुती सेवा सुचारू गरेको थियो। प्रसुती सेवा सुरु भएपछि आर्थिक वर्ष 2075-76मा 25 जनाको जटिल शल्यक्रियासहित 290 जनाको प्रसुती गराइएको थियो। दैनिक सरदर 21 जना गर्भवती महिला स्वास्थ्य परीक्षणका लागि आउने यो अस्पतालले अहिले गर्भवती महिलालाई अन्यत्र रिफर गर्दै आएको छ।
प्रसुतिको स्पेसल डाक्टर नहुँदाखेरि चाहिँ अब यो एरियाका मान्छेहरू चाहिँ पैसा हुने त फुत्त गइहाल्ने र पैसा नहुने मान्छेहरू चाहिँ गाह्रो हुने त्यस्तो समस्याहरू छ।
जटिल केसहरू छ भने चाहिँ हामी अवश्य पनि रिफर गर्छौँ, नत्र त्यो बाहेक अरू कुनै पनि इमर्जेन्सी कन्डिसन छ जुन रिफर गर्नको लागि हामीले भ्याउँदैन जस्तो लाग्छ भने हामीले यहीँ नै गर्छौँ।
रङ्गेली नगरपालिका, सुनवर्सी नगरपालिका, धनपालथान गाउँपालिका अलावा पथरी शनिश्चरे नगरपालिका र रतुवामाई नगरपालिकाको दक्षिणी क्षेत्रका गरिबले सेवा लिने यो अस्पतालमा प्रसुती सेवा बन्द हुँदा यस क्षेत्रका गरिब तथा विपन्न परिवारलाई समस्या उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, रङ्गेली, मोरङ।